नमस्कार श्रोता मित्र, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम हाम्रो सरोकार। र हाम्रो सरोकार कार्यक्रममा आज जसरी शिक्षालाई लिएर खास गरी प्रदेश नम्बर 2 मा जुन किसिमले अहिले माहौल तातेको छ, एसई परीक्षाहरू हुँदैछ र एसई परीक्षाको बेलैमा विभिन्न विषयहरूको प्रश्नपत्र आउट भन्ने हल्ला र त्यस किसिमको कुरा आइसकेपछि प्रदेश नम्बर 2 कै भनौं हिजो भएको विज्ञान विषयको परीक्षा रद्द गरेर 22 गते जुन गरिएको छ त्यसका बारेमा पनि विद्यार्थीहरूको आफ्नो खालको असन्तुष्टिहरू छन्। त्यसमा अब प्रदेश सरकारको पनि असन्तुष्टिहरू आइसकेको छ। यो प्रदेश नम्बर 2 मै किन यस्तो भयो भन्ने खालको मुख्यमन्त्री लालबाबु राउतले पनि धेरै कडा प्रतिक्रिया दिएका छन्। यस बीचमा खास गरी 12 जिल्लामा भइरहेको यो एसई परीक्षा जुन छ, यो परीक्षा कसरी चलिरहेको छ र अहिले जुन देखिएको समस्या छ यस विषयमा यहाँको भनौं शिक्षा विकास तथा समन्वय इकाई 12 का प्रमुख उपसचिव नागेन्द्र राज पौडेलज्यूसँग अन्तर्वार्ता गर्न जाँदैछु र म उहाँ अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। नागेन्द्रजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
हेलो, ल धन्यवाद छ यहाँलाई।
जुन किसिमले अहिले एसईको परीक्षा हुँदैछ र विभिन्न प्रश्नपत्रहरू आउट भन्ने सामाजिक सञ्जाल खोल्ने बित्तिकै चारैतिर फेसबुक, ट्विटर, भाइबरहरूमा यो प्रश्नपत्रहरू जुन अगाडि नै परीक्षा भन्दा अगाडि नै देखिएको छ, आजको विषयको पनि त्यस्तै, हिजो पनि त्यो खालको जुन कुराहरू आएको छ, यसलाई तपाईँहरूले कसरी लिनुभएको छ र खास गरी यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ?
हजुर, होइन, एउटा के भन्दाखेरि गम्भीर किसिमको एउटा चाहिँ अवस्था आइपर्यो होइन। अब हिजो मात्रै हामीले अब विद्यार्थीहरूले एक निर्बाध वातावरणमा, मर्यादित वातावरणमा परीक्षा दिइसकिसकेपछि अनि क्वेसन आउट भएको खबरले अनि विद्यार्थीहरू पनि स्तब्ध छन्। हामीलाई पनि असाध्यै दुःख लागेको छ। हामीले जो सबै जिल्लाभरिको सबै संयन्त्रलाई हामी प्रयोग गरेर स्वच्छ मर्यादित रूपले परीक्षा सञ्चालन गऱ्यौँ र सञ्चालन गरेको केही छिन नबित्दै हिजोको परीक्षा सम्पन्न भएको केही समय नबित्दै आजको परीक्षा रद्द भयो भनेर भनियो। अब यो चाहिँ सुरक्षाको हिसाबले अत्यन्त गम्भीर कुरा हो। प्रश्नपत्र लिक गर्ने भनेको कुरो असाध्यै त्यो चाहिँ आपराधिक कार्य हो र त्यो अपराधिक कार्य गर्नेको खोजी हुनुपर्छ र त्यसलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा म चाहिँ अडियल छु, म विश्वस्त छु। हजुर,
किनभने जुन किसिमले सप्तरी जिल्लाबाट खास गरी यो प्रश्नपत्र बाहिरिएको भन्ने सूचना पाएपछि बोर्डले प्रदेश 2 को उक्त विषयको परीक्षा नै रद्द गर्ने निर्णय जुन गरेको छ र चैत 22 गतेलाई सो परीक्षा गर्ने भनेको छ। तर अहिले पनि फेसबुकहरू तपाईहरू खोल्नुहोस् या सामाजिक सञ्जालहरू, अहिले सामाजिक विषय जुन आज हुने परीक्षा छ त्यसको पनि छ्यापछ्याप्ती चारैतिर प्रश्नपत्रहरू देखिँदैछ। यसको विषयको अब परीक्षा हुन्छ कि हुँदैन र यसले के दर्शाइरहेको छ मानसिक पटलमा, मानस पटल जुन हुन्छ खास गरी विद्यार्थीहरूको यो मानसिक अवस्था अब धेरै नै अब भनौं अब सेन्टरमा पनि गइसकेका विद्यार्थीहरू छन्, यो खालको अवस्थामा अब यो परीक्षा पनि रद्द हुन्छ कि हुँदैन भन्ने खालको दोधारो मनस्थितिमा रहेका छन् विद्यार्थी, अभिभावक र शिक्षकहरू पनि। यसमा के हुँदैछ अब?
एकदम सान्दर्भिक कुरा गर्नुभयो यहाँले। आजको परीक्षा पनि तपाईँले भने जस्तै बिहान उज्यालो हुँदा बित्तिकै जब मान्छेले सामाजिक सञ्जाल खोले सबै ठाउँमा प्रश्नपत्रको नमुना समेत देखाएर चाहिँ धाँधली भएको अथवा चाहिँ प्रश्नपत्र बाहिरिएको जुन किसिमको शङ्का भयो, मैले तत्काल हाम्रो परीक्षा नियन्त्रकसँग सम्पर्क गरेँ। र परीक्षा नियन्त्रकसँग सम्पर्क गरिसकेपछि उहाँले 7 बजे मिटिङ बस्छ, 7 बजीसम्म वेट गरौँ, मैले मात्र केही जवाफ दिन सक्दिनँ भन्नुभयो। त्यसपछि सचिवज्यू पनि त्यहाँ आउनुभयो र अहिले परीक्षा नियन्त्रक ज्यूको भनाइअनुसार म भर्खरै उहाँसँग सम्पर्कमा थिएँ र अब आजको विषयको परीक्षा पनि एउटा ग्रेड वृद्धि र एक्जाम डेटको परीक्षा बाहेक बाँकी सबै परीक्षाहरू आजको दिनको पनि स्थगित गरिएको छ,
आजको परीक्षा पनि उसो भए स्थगित गर्यो के ग्रेड
स्थगित भइसकेको छ र खालि हामीसँग
के भन्नुभएको?
स्थगित भएको छ। एउटा जुन एक्जाम डेट र ग्रेड वृद्धि समूहको छ त्यो समूहको परीक्षा सञ्चालन हुन्छ, त्यसको प्रश्नपत्र आउट भएको छैन। त्यो बाहेक अरू सबै त्यो केन्द्रको परीक्षा चाहिँ 12 जिल्लाको हकमा स्थगित छ। 12 मात्रै होइन, मैले भन्न मिल्दैन, 2 नम्बर प्रदेशमा कहीँ पनि आज परीक्षा त्यो ग्रेड वृद्धि र एक्जाम डेट बाहेक हुँदैन।
ग्रेड वृद्धि होइन?
हजुर, ग्रेड वृद्धि र एक्जाम डेटको बाहेक
अनि यसको अब भनेपछि अहिले जुन किसिमले अब विद्यार्थीहरू सेन्टरमा गइसकेका छन् त्यहाँबाट फेरि पनि अब विद्यार्थीहरू फर्केर आज घर जाने अवस्था भयो उसो भए।
एकदम एकदम जुन जसरी परीक्षा दिन भनेर उनीहरू तयारीका साथ होइन, अध्ययन रातभरि पढेर उनीहरू चाहिँ तयारीका साथ फ्रेस मुडमा सेन्टरमा गएका थिए। उनीहरू सेन्टरमा जाँदा बित्तिकै एउटा ठुलो अक्षरमा लेखिएको एउटा सूचना पढ्छन् र आजको परीक्षा कारणवश स्थगित भएको छ भनेर केन्द्राध्यक्षले सूचना टाँगेको हुन्छ र उनीहरू फेरि आज पनि विमुख भएर निराश हुँदै आफ्नो डेरातिर घरतिर फर्कनु पर्ने अवस्था छ। यो अत्यन्त दुःखदायी अवस्था हो र एक दुईजना आपराधिक व्यक्तिका कारण आम विद्यार्थीले तपाईँको दुःख पाइरहेका छन्। तपाईँ यहीँ को कुरा गर्नुहुन्छ भने पनि 7804 जना विद्यार्थी आज हाम्रा 31वटा केन्द्रमा परीक्षा दिन भनेर गएका छन् र 7804 जना विद्यार्थीमध्ये एक्जाम सेटका बाहेक 420 जना बाहेक सबै विद्यार्थीहरू 7384 जना विद्यार्थीहरू परीक्षा केन्द्रमा गएर केन्द्राध्यक्षले लेखेको सूचना पढेर विमुख भएर निराश भएर घर फर्कँदैछन्।
बाराको 7384 विद्यार्थी घर फर्किँदैछन्। उनीहरूको अब तपाईँ किनभने शिक्षा विकास तथा समन्वय इकाइ बाराको प्रमुख पनि हुनुहुन्छ, उपसचिव, तपाईँ शिक्षाविद पनि हुनुहुन्छ। यसले यस्तो खालको यो जुन कुराहरू आइरहेको छ, यस्ता खालका असरले उनीहरूको मानसिक असर कतिसम्म पर्छ उनीहरू, किनभने तपाईँलाई थाहा छ यसले धेरै नै आघात पुगेको छ धेरै विद्यार्थीहरूलाई, यो कस्तो खालको यसले असर सिर्जना गर्छ?
यसो भयो। अब बाह्रको हकमा त कुरा के भयो भने उनीहरूको मानसिक रूपमा असर पर्ने कुरा, उनीहरू विमुख फर्कँदाखेरि परीक्षा दिन नपाउँदाखेरि उनीहरूमा नैराश्यता आउने कुरा आफ्नो ठाउँमा चोटो बाह्र मात्रै होइन, आठै जिल्लामा हुन्छ। तर यहाँनिर के भन्दाखेरि बाह्रले कुनै पनि गल्ती गरेका छैन, प्रश्नपत्र आउट भएको छ बाँकी अर्को जिल्लाबाट। अब त्यो प्रश्नपत्र सामाजिक सञ्जालमा सार्वजनिक भएको हुनाले अब एउटा जिल्लाले गरेको गल्ती अथवा एउटा व्यक्तिले गरेको बदमासीलाई अरू बाँकी सबै सज्जन मान्छेहरूले पनि त्यसको भागीदार बन्नुपर्ने हाम्रो नियति, हाम्रो परिस्थिति त्यो भएको रहेछ। त्यसकारण अब बाह्रको यसमा चाहिँ वास्तवमा हाम्रो जिल्लाबाट हाम्रो परीक्षा समन्वय समितिले पनि असाध्यै सजगताका साथ काम गरेको छ र यो जिल्लामा त्यस्तो किसिमका गतिविधिहरू अहिलेसम्म भएका छैनन्। भोलि पनि नहुने कुरामा हामी अत्यन्त विश्वस्त छौँ र सुरक्षा प्रबन्धदेखि लिएर प्रशासनिक प्रबन्धलाई अत्यन्त कडा र अत्यन्त सुरक्षित र अत्यन्त संवेदनशील बनाइएको छ। तर यहाँनिर के भयो भने एउटा जिल्लाले एउटा जिल्लाको पनि एउटा केन्द्रले, एउटा केन्द्रको पनि एउटा व्यक्तिले, एउटा व्यक्तिभित्र पनि आपराधिक मानसिकता बोकेको व्यक्तिले गरेको गल्तीको फल आज आम सज्जन विद्यार्थीहरूले, आम अरू कर्मचारीहरूले, आम जिल्लाले भोग्नु परेको छ। र यसबाट म अत्यन्त दुखी छु ताकि मेरा बाह्रका 31वटा केन्द्रका विद्यार्थी भाइ बहिनीहरूलाई केन्द्रमा गएर घर फर्काउनु पर्दाखेरि अब किनभने यो मेरो पनि काबुको विषय थिएन, हाम्रो यो जिल्ला परीक्षा समन्वय समितिको पनि काबुको विषय थिएन। अहिले भर्खरै परीक्षा नियन्त्रण कार्यालयले परीक्षा स्थगित भएको जुन सूचना प्रकाशित गर्यो, जुन सूचना उसले चाहिँ जारी गर्यो, त्यसका आधारमा म भन्न बाध्य हुनुपर्छ आजको परीक्षा हुँदैन, भाइ बहिनीहरू घर जानुहोस्, तयारी गर्नुहोस् भोलिको लागि। र आजको कहिले हुन्छ भन्ने बारेमा जस्तो अघि यहाँले भन्नुभयो, हिजो रद्द भएको परीक्षा 22 गतेलाई तय भएको छ, यो परीक्षा पनि कहिले हुन्छ भन्ने बारेमा दिउँसो फेरि यो परीक्षा समितिको केन्द्रमा बैठक बस्छ, त्यसपछि सूचना गर्छौँ भनेर हामीलाई श्रीमान शिक्षा सचिवज्यू, श्रीमान परीक्षा नियन्त्रकज्यूले खबर गरिसक्नु भएको छ। र आज म यति मात्रै भन्न चाहन्छु कि विद्यार्थीहरू तयारीका साथ जसरी केन्द्र केन्द्रमा पुगेका थिए उनीहरूले दिन पाएनन्, यसको लागि म पनि दुखी छु। अब खालि हामीले गल्ती गर्दा नगर्दै पनि, हामीले गल्ती नगर्दा नगर्दै पनि अरूले गरेको गल्तीको भागीदार हामी हुनु परेको छ। यो एउटा प्राविधिक कुरो हो, किनभने एउटा जिल्लामा त्यो प्रश्नपत्र बाहिरिएपछि अहिलेको सामाजिक सञ्जाल जुन द्रुत गतिमा अघि बढेको छ, सबै ठाउँमा संसारभरि त्यो एकैचोटि प्रश्नपत्र आउट भएको हामीले सामाजिक सञ्जाल मार्फत थाहा पायौँ। त्यसैले अन्यत्र परीक्षा लिन पनि सान्दर्भिक पनि भएन, क्वेसन आउट भइसकेको सन्दर्भ प्रमाणित भइसक्यो। यसै कारण आजको परीक्षा स्थगित भएको छ र म अत्यन्त दुखी छु।
नागेन्द्र राज पौडेलज्यू अहिले हुनुहुन्छ शिक्षा विकास तथा समन्वय इकाइ बाराको प्रमुख उपसचिव हुनुहुन्छ। तपाईँले एउटा अर्को पनि कुरा, यो जुन विद्यार्थीहरू गएर परीक्षाको लागि जुन किसिमको मानसिकता बनाइसकेका हुन्छन्, त्यो मानसिकता अब धेरै हदसम्म धेरै नै नकारात्मकतिर हिजो, किनभने धेरै ठाउँमा कलैयाको भरत चौक भनौँ, वीरगञ्जको घण्टाघर भनौँ, धेरै ठाउँमा विद्यार्थीहरूले झडपसम्म गरेका छन्, त्यहाँ बाटो अवरुद्ध पनि गरेका छन्। यिनले कतातिर लैजाँदैछ र यो 2 नम्बरको प्रदेशको जुन परीक्षा बारम्बार अब यो सर्ने कुराहरू जुन हुँदैछ, रद्द हुने कुराहरू हुँदैछ, यसले अन्य देशको अन्य विद्यार्थीहरूको भनौँ शिक्षामा र उनीहरूको परीक्षाको दिने उसमा कतिको असर पार्छ जस्तो लाग्छ यहाँलाई?
होइन, यसो छ, अब जुन विद्यार्थीहरूले आन्दोलन आदि इत्यादि गर्नुभयो त्यो पनि सान्दर्भिक भएन। अब प्रश्नपत्र आउट भइसकेको छ, आउट भएको प्रश्नपत्रमा यो राष्ट्रिय स्तरको परीक्षा हो, यो आम परीक्षा हो, यो एसई भनेको राष्ट्रिय मानकका आधारमा सञ्चालन हुने र त्यसका आधारमा नतिजा निस्कने परीक्षा भए हुनाले अब यो परीक्षालाई चाहिँ तपाईँको चाहिँ यो आउट हुँदाहुँदै प्रश्नपत्र बाहिर बाहिर परीक्षा सञ्चालन गर्ने जुन एउटा जमर्को हो, जुन धृष्टता हो, त्यो धृष्टता गर्न जरुरी भएन। यसकारण विद्यार्थीहरूले पनि त्यो बाध्यता, त्यो व्यवस्था उहाँहरूले पनि बुझ्न जरुरी छ। किनभने अब आन्दोलन गरे पनि न त हिजोको परीक्षालाई मान्यता दिन्छ, न त अब आज हुने परीक्षा फेरि हुन्छ। बरु विद्यार्थी भाइ बहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने त्यसरी आन्दोलन गर्नभन्दा भोलिको विषयको लागि तयारी गरौँ, आन्दोलन चाहिँ छोडिदिउँ। भोलिको विषय तयारी भइसकेपछि उहाँहरूलाई बरु त्यताबाट फाइदा हुन्छ, त्यो भन्न चाहन्छु। अर्को कुरा त जुन हो, अब 2 नम्बर प्रदेश भनेर मैले 2 नम्बर प्रदेशै खराब छ, बर्बादै भयो भनेर भन्न चाहन्न। 2 नम्बर प्रदेशको पनि एउटा जिल्लाको, एउटा जिल्लाको पनि एउटा केन्द्रको, एउटा केन्द्रको पनि एउटा मान्छे, त्यो मान्छे आपराधिक भन्नुहोस्, म त्यसलाई अपराधको संज्ञा दिन्छु, आपराधिक मनोवृत्तिको मान्छेले गरेको गल्तीको कारण 2 नम्बर प्रदेश सबै डामाडोल भयो, यहाँको प्रदेशै खराब हो भनेर जुन एउटा जेनरलाइज गरिन्छ, सामान्यीकरण गरिन्छ, त्यसको म असहमत गर्छु। किनभने त्यो आपराधिक मनस्थिति भएका मान्छेहरू यो 2 नम्बर प्रदेशमा मात्रै होइन, 5मा पनि होलान्, 4मा पनि होलान्। आम मान्छेको एउटा प्रवृत्ति हो, कुनै पनि प्रदेशमा त्यो हुनसक्छ। अब अहिले यहाँ देखा पर्यो, यसका आधारमा 2 नम्बर प्रदेश खतम भनेर म त्यो रिजल्ट निकाल्ने पक्षमा छैन। र अर्को कुरा तपाईँलाई अझ म ध्यान आकर्षण के गराउन चाहेँ भने, हेर्नुहोस्, अब यो हामीसँग चाहिँ जुन आजको परीक्षा रद्द भयो अथवा हिजोको परीक्षा रद्द भयो, अब 3,16,000 रुपियाँ एक दिनको परीक्षा बापत 3,16,556 रुपियाँ खर्च हुन्छ। ल भन्नुहोस्, अब आज त बरु परीक्षा भएन, आजको खर्च त ठिकै छ, पुरानो खर्चले एडजस्ट गर्ला। अब हिजोको मात्रै खर्च, प्रशासनिक खर्च बाहेक प्रत्येक केन्द्रमा जाने रकम मैले हिसाब गरेँ 3,16,556 रुपियाँ प्रति दिन खर्च हुन्छ। अब हिजो यति रुपियाँ खर्च भएर हामीले परीक्षा गरिसक्यौँ, गर्ने, अब त्यसको लागि राष्ट्रिय ढिकुटीलाई समेत यसले चाहिँ असर पारेको छ।
यो रकम भनेको एउटा हाम्रो जिल्लाको लागि मात्र हो।
यसकारण यो अपराध गर्नेहरूलाई, प्रश्नपत्र आउट गर्नेहरूलाई, संवेदनशील नहुनेहरूलाई कारवाही गर्नुपर्छ। यद्यपि नेपाल सरकारले छानबिन समिति पनि बनाएको छ, छानबिन समितिले भोलि प्रतिवेदन देला, दिने नै छ। ऊबाट यसको चाहिँ प्रश्नपत्र आउट भयो, बाहिरियो भन्ने कुराहरू पत्ता लाग्ला। त्यसका आधारमा अब यो गल्ती गर्नेले चाहिँ सजाय पाउनुपर्छ भन्ने मेरो मान्यता हो।
यो 3,16,556 रुपियाँ जुन भन्यो त्यो एउटा हाम्रो बाराको हकमा मात्र हो,
यस बाह्रको हकमा अब इन्टु गर्नुहोस् तपाईँ, अब यसलाई 8ले भाग गर्नुहोस् होइन, अब 8 या 24 लाख रुपियाँ भन्नुहोस् एक किसिमले होइन, 24, 25 लाख रुपियाँ अथवा हामीभन्दा धेरै केन्द्र भएका, धेरै विद्यार्थी भएका अरू जिल्ला छ भने त्यहाँ अझै यो कस्ट बढ्न सक्छ।
8वटा जिल्ला। हजुर
मैले फेरि यसमा अनुगमन कस्ट, तेलको कस्ट, प्रशासनिक कस्ट मैले जोडेको छैन होइन। त्यो गर्दाखेरि लगभग भन्नुहोस् अब यो हिसाबले त 30-40 लाख रुपियाँभन्दा बढी
हजुर। अब नागेन्द्र सर, एउटा अर्को पनि कुरा जोडौँ।
हाम्रो घाटा हुने हजुर।
यो जुन क्वेसन पेपरहरू आउट भइसकेको अब छ, यसपछिका जुन परीक्षाहरू जुन बाँकी छ त्यसमा पनि धेरै सम्भाव्यताहरू हुन्छ छन् भन्ने कुराहरू पनि आउँदैछ। ती सब्जेक्टहरूको पनि
अब यस्तो हो, अब यो ज्योतिषीका नि अब हिजो र आज भयो, पर्सिदेखि पछि पनि हुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। किनभने भयो त्यो एउटा अपराधीले गर्यो, त्यसलाई अब छानबिनको दायरामा सरकारले ल्याउँछ, छानबिन समिति पनि गठन भएको छ, अब पर्सि पनि हुन्छ, निको पर्सि पनि हुन्छ भन्ने कुरामा म विश्वस्त छैन होइन। अब यो हिजो भयो नहुनुपर्ने हिजो भयो, आज नहुनुपर्ने भयो। अब मलाई लाग्छ अब सरकारले पनि सतर्कता अप्नाउँछ, अब चाहिँ परीक्षा नियन्त्रण कार्यालयले पनि सतर्कता अप्नाउँछ। मलाई लाग्छ अब यसभन्दा पछि फेरि यसरी परीक्षाका प्रश्नपत्रहरूको चुहावट भएर फेरि स्थगित हुन्छ जस्तो अनुमान म अहिले गर्न हतारिएको जस्तो ठान्छु। मलाई चाहिँ त्यो अनुमान गर्न मन लाग्दैन।
पौडेल सर, किनभने तपाईँलाई थाहा छ बारा जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख भएर तपाईँ रहिरहँदा विभिन्न सेन्टरहरूको अनुगमन गरिरहँदा यहाँका विद्यार्थीहरू धेरै नै अनुशासित, धेरै नै शान्त वातावरणमा परीक्षा सञ्चालन भएको कुराहरू सर्वविदित छ।
हजुर हजुर एकदम हजुर
यहाँ त्यो खालको वातावरण बनेको छ।
हजुर।
तैपनि अरू जिल्लाको यस्ता अब कोही अपराधिक भनौँ व्यक्तित्वको पर्सनल इन्डिभिजुअलको एउटा इन्टेन्सनमा यस्तो खालको जुन कुराहरू भएको छ जसले सबैलाई आघात पुगेको छ, त्यो खालको कुराहरू छँदैछन्। के पाउनु भएको छ बारा जिल्लामा अनुगमनको क्रममा यहाँका विद्यार्थीहरूले जुन खालको एउटा मनस्थिति शिक्षाविदको रूपमा हुनुहुन्छ तपाईँ, कस्तो खालले पाउनु भएको छ, यहाँको परीक्षा सञ्चालन कस्तो हुँदैछ?
होइन, यो मैले 12 जिल्लाको परीक्षा आजभन्दा 10 वर्ष अघि पनि मैले यसो हेरेको थिएँ होइन। मैले 10 वर्षपछि मलाई सौभाग्य मिल्यो दोस्रो पटक परीक्षा सञ्चालन गर्ने समेत जिम्मेवारी त्यो पदमा म आएँ र अहिले हेर्दाखेरि धेरै सुध्रेको छ 12को परीक्षा। बाह्य वातावरण असाध्यै राम्रो, असाध्यै पिसफुल छ र हुन त हामीसँग जिल्ला परीक्षा समन्वय समिति, सुरक्षा कर्मीहरूको सबैको चाहिँ अथक सहयोग होइन, त्यो अद्वितीय चाहिँ उहाँहरूको चाहिँ त्यो then हामीलाई प्राप्त भएको छ। त्यो सबै हाम्रो चाहिँ यो सबै किसिमको व्यवस्थापन हाम्रो चाहिँ चुस्त दुरुस्त मिलेको छ, त्यसकारण पनि त्यो सम्भव भएको होला। र अहिले चाहिँ बाह्य वातावरण एकदमै राम्रो छ, बाह्य हुलदङ्गा छैन, बाहिर मान्छेहरूको ग्यादरिङ छैन।
अनि परीक्षार्थी मात्रै भित्र गएको छ। परीक्षार्थीले पनि गेटमा हाम्रा सुरक्षाकर्मीको रोबरमा हाम्रा निरीक्षकहरूले अब गेटमा बाहिर नलाने कुराहरू भित्र लगेका छन् कि भनेर छामछुम गर्नुभएको छ, त्यो पनि झरेको छ। यसकारण अब विगतको तुलनामा हामी जहिले पनि अब प्रगतिलाई हामी निरपेक्षतामा भन्दा सापेक्षतामा हेर्नुपर्छ र विगतको तुलनामा धेरै परीक्षामा चाहिँ मर्यादा बढेको छ, धेरै शान्तिपूर्ण ढङ्गले परीक्षार्थीले परीक्षा दिन पाउने वातावरण बनेको छ र स्वच्छ किसिमले परीक्षा सञ्चालन क्रमशः हुँदैछ जस्तो मैले अनुभूति गरेको छु।
किनभने धेरै यस्तो ठाउँमा के छ भने अब धेरै भनौँ जनप्रतिनिधिज्यूहरू पनि अब आफू जनप्रतिनिधि छु भनेर सेन्टरमा जाने, सेन्टरमा गएर त्यो खालले आफ्नो रिलेसनकारलाई अलिकति सहयोग गर्ने खालको कुराहरू पनि आइरहेको छ। यसमा तपाईँहरू केही भन्नुहुन्न भन्ने कुराहरू हामीलाई भन्दैछन्, सोध्दैछन्। त्यो हकमा चाहिँ व्यवस्था के छ?
होइन, अब यसो छ, जनप्रतिनिधिलाई हामीले परीक्षा समन्वय समितिले के गरेको छ भने अब अहिलेको नेपालको संविधानको अनुसूची 8 ले माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहमा मतलब त्यो जिम्मा दिइसकेको छ। यसैले अब यो शिक्षाको जिम्मा स्थानीय सरकारको पनि हो भन्ने सोचेर परीक्षा समन्वय समितिले यो मिटिङ गरेर कम्तीमा पनि पालिकाका अध्यक्ष उपाध्यक्षलाई चाहिँ उहाँहरू हेर्न चाहनुहुन्छ भने आफ्नो क्षेत्रभित्र अनुगमन गर्न सक्ने भन्ने किसिमको एउटा चाहिँ वातावरण बनाइदियो। उहाँहरूलाई चाहिँ हेर्न गएमा चाहिँ सहयोग गरिदिने भनेर केन्द्राध्यक्षलाई हामीले निर्देशन दियौँ। त्यसका आधारमा कहीँ कहीँ अध्यक्ष उपाध्यक्षहरू सर कस्तो छ भनेर जानुभयो होला, नत्र उहाँहरू यो फिल्डको प्राविधिक पनि होइन, उहाँहरू एउटा राजनीतिक व्यक्तित्व हो। जसरी मन्त्रीज्यू जानु होला त्यस्तै गरी उहाँहरू पनि सर आफ्नो क्षेत्रभित्र, अर्को क्षेत्रमा त उहाँहरू पनि जानुभएको छैन। हामीले उहाँहरूलाई आफ्नो पालिका बाहेक अर्को पालिकामा नजानुहोस् भनेकै छौँ। अब सर हेर्नुभयो होला, त्यो बाहेक उहाँहरू गएर गार्डलाई प्रभावित पार्ने, मतलब निरीक्षकलाई प्रभावित पार्ने, केन्द्राध्यक्षलाई प्रभावित पार्ने खबर जुन चौथो अङ्ग यहाँहरूले थाहा पाउनुभयो, प्लिज मैले पनि थाहा पाउँ कहाँ त्यस्तो भएको छ, हामी उहाँहरूलाई सचेत गराउँछौँ। तर मेरो जानकारीमा अहिलेसम्म चाहिँ जनप्रतिनिधिले गएर त्यो जुन नगर्नुपर्ने काम हो त्यो गरे भन्ने रिपोर्ट मलाई अहिलेसम्म प्राप्त भएको छैन। कहीँ कहीँ जनप्रतिनिधिहरू पनि आउनु भएको थियो सर भन्नुभएको छ केन्द्राध्यक्षज्यूहरूले, ठिक छ उहाँहरूलाई आउने अधिकार छ, यसो सर घुम्नुहुन्छ त्यसपछि जानुहुन्छ भनेर चाहिँ हामीले भनेका छौँ। अब त्यस्तो कहीँ छ भने प्लिज थाहा पाऊँ, हामी उहाँहरूलाई पनि सचेत गराउँछौँ। किनभने परीक्षा एकदम स्वच्छ हुनुपर्छ, मर्यादित हुनुपर्छ, भयरहित वातावरण हुनुपर्छ। यसरी म कक्षाभित्र जाँदाखेरि पनि मेरो टिमका मान्छेलाई बाहिर राखेर म एकजना मात्रै पस्या हुन्छु, किनभने एकैचोटि 10-12 जना भित्र कक्षा कोठाभित्र गयो भने विद्यार्थीहरू त्रास हुन्छ, विद्यार्थीहरू हल्ला खल्ला हुन्छ, अनि हामीलाई नयाँ अनुहारतिर उनीहरूको चाहिँ ध्यानाकर्षण हुन्छ, लेख्न खोजेको कुरा आउँदैन भनेर हामी चाहिँ जुत्ता नबजारिकन बिस्तारै हामी चाहिँ कछुवा गतिमा गएका हुन्छौँ कक्षा कोठाभित्र जाँदाखेरि। त्यसैले हामी त्यसो गर्छौँ भने हाम्रो जनप्रतिनिधिलाई पनि हामीले त्यही कुरा अनुरोध गरेका छौँ। अब तपाईँले गलत सुन्नुभयो अथवा कहीँ कहीँ त्यस्तो भएको हुनसक्छ, त्यस्तो भएको छ भने हामी थाहा पाउँछौँ, उहाँहरूलाई पनि सचेत गराउँछौँ।
गलत सुनेको होइन, त्यस्तो प्रमाण सहित पनि छ नागेन्द्र सर। र तपाईँले खास गरी जुन किसिमको असहज परिस्थिति पैदा भएको छ, जुन किसिमको यो वातावरण सिर्जना भएको छ, प्रदेश नम्बर 2 लाई नै यस्तो खालले अहिले भर्खर मात्र हाम्रो प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतज्यूले पनि भन्नुभएको छ यो 2 नम्बरलाई बदनाम गराउने षड्यन्त्र हो र यसमा अब शिक्षा मन्त्रीज्यूले राजीनामा नै नैतिकताको आधारमा दिने भन्ने खालको कुराहरू पनि गरिसक्नु भएको छ उहाँले। यस्तो खालमा तपाईँले आफ्नो आधिकारिक कुरा जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ 12 को प्रमुखको हैसियतले आफ्नो अमूल्य समय विश्वास एफएम को लागि दिनुभयो, तपाईलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। असाध्यै महत्त्वपूर्ण कुरामा महत्त्वपूर्ण क्षणमा जुन मलाई राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्त, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो शिक्षा विकास तथा समन्वय इकाइ 12 का प्रमुख उपसचिव नागेन्द्र राज पौडेल। उहाँसँग हामीले विशेष कुराकानी गर्यौं र अहिले फेरि पनि हामीले खासमा यो परिस्थिति जुन पैदा भएको छ, धेरै यस्तो जिल्ला छ जहाँ शान्तपूर्वक र अनुशासित वातावरणमा विद्यार्थीहरूले आफ्नो परीक्षा दिइरहेको अवस्थामा कुनै इन्डिभिजुअलको यो भनौं आपराधिक गतिविधि भनौं उनीहरूले आफ्नो इन्डिभिजुअल एउटा फाइदाको लागि यो जुन खालले यस्तो जुन घटना गराएका छन् भनौं, त्यहाँबाट क्वेसन पेपरहरू आउट गरेका छन्, सामाजिक सञ्जाल मार्फत उ गरेका छन्, ती उनीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने खालको कुराहरू आइरहेको छ र यसमा छानबिन समिति बनाएर होस् या जसरी पनि उनीहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने कुराहरू चारैतिरबाट आइरहेको छ। र यसै सन्दर्भमा अब शिक्षासँग सम्बद्ध व्यक्तित्वहरूसँग पनि हामी जोड्ने प्रयास गरिरहेका छौं र उहाँहरूसँग पनि कुरा गरिरहेका छौं। यसै क्रममा अहिले बारा जिल्लाका पूर्व शिक्षक संघका पूर्व अध्यक्ष देवेन्द्र गिरी ज्यू हुनुहुन्छ, उहाँ अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। देवेन्द्र सर, अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, केही प्राविधिक कारणवश उहाँसँग हाम्रो सम्पर्क छुटेको छ र फेरि हामी उहाँसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ देवेन्द्र सर,
हजुर,
तपाईँले कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले हामी विश्वास एफएमको लोकप्रिय कार्यक्रम हाम्रो सरोकारमा छौं र तपाईँले पनि यो कार्यक्रम सुन्नुहुन्छ, तपाईँलाई पनि थाहा छ यो कार्यक्रममा हामीले समसामयिक विषयहरूलाई खास गरी उठान गर्ने गरेका छौं। शिक्षक संघ बाराको पूर्व अध्यक्ष हुनुहुन्छ, एउटा जिम्मेवारी सम्पूर्ण शिक्षकहरूको लिँदै शिक्षा प्रेमी हुनुहुन्छ। तपाईँसँग शिक्षाको विषयमा धेरै अनुभव छ। अहिलेको जुन परिस्थितिहरू आएको छ, तपाईँले फेसबुक खोल्ने बित्तिकै जुन खालको प्रश्नपत्रहरू आउट भएको प्रश्नहरू तपाईँ हेर्दै हुनुहुन्छ र सरकारले अब आज हुने परीक्षा पनि रद्द गरेको छ र विद्यार्थीहरू सेन्टरमा पुगेर अहिले अब घर फर्किने वातावरण भएको छ। यो सबलाई कसरी हेर्दै हुनुहुन्छ तपाईँले?
यो दुर्भाग्यपूर्ण हो। यसले शिक्षालाई नराम्रो असर पार्छ, तर विगतमा पनि यस्तो भएको छ। अब यसलाई सुधार्नु पर्नेमा यसलाई बढावा दिएको जस्तो लागिरहेछ। अब
बढावा दिने कुराहरू छँदैछ, तर यो देशभरिमै प्रदेश नम्बर 2 मा मात्र यो कुरालाई अलिकति बढी प्रचारबाजीको रूपमा भनौँ या जेबाट पनि यो हुँदैछ, प्रदेश नम्बर 2 लाई बदनाम गर्ने खालको कुराहरू भयो भनेर मुख्यमन्त्री लालबाबुजीले पनि भर्खर भन्नुभएको छ। तपाईँहरू शिक्षाको क्षेत्रमा भनौँ 30-40 वर्षदेखि काम गर्दै हुनुहुन्छ, शिक्षक संघ बाह्रको अध्यक्ष भइसकेको व्यक्ति, तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ? अहिलेको खास गरी यो संरचनाहरू अब आइसकेपछि यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
यसलाई यो अब भनौँ न, यो क्वेसनको जुन मैले जाने अनुसार प्रश्नपत्र प्रहरीको जिम्मा हुन्छ, एसएलसी को जहाँ सेन्टर हुन्छ त्यस ठाउँमा हुन्छ। प्रहरीबाट सुप्रिन्टेन्डेन्टले आज बिहानको परीक्षाको लागि आजै बिहान बुझ्नुहुन्छ भन्दाखेरि त्यो आउट हुने सम्भावना जुन छ त्यो त्यहाँ देखिन्छ। प्रहरीबाट प्रहरीको घेरामा रहेको क्वेसन कसरी आउट भयो?
भनेपछि प्रहरी प्रशासनबाटै यो परीक्षा आउट भएको छ भन्ने खालको जुन कुरा छ, यसलाई अब चाहिँ अब शिक्षक संघको हिसाबले तपाईँहरूको आफ्नै पेसागत संघ संगठनहरू छन्, यसको हिसाबले पनि मुख्यमन्त्रीजीले पनि यो कुरा धेरै नै कडा रूपमा भन्नुभएको छ। यहाँ शिक्षाका दलालहरू, चोरहरूले प्रदेश नम्बर 2 लाई यो बदनाम गर्न खोजेका छन् भन्ने खालको कुराहरू पनि आइसकेको छ। यो 2 नम्बरमै मात्र यस्तो हुनुलाई तपाईँले राजनीतिक रूपमा यसलाई हेर्नु भएको छ कि छैन?
यो अब प्रदेश मतलब एसएलसी परीक्षा देशैभर एकै खालको, लगभग लगभग एकै खालको हुने गर्छ, एकै खालको सिस्टम छ पहिलादेखि। यस वर्ष जिम्माको जिम्मेवारीको बाँडफाँड भयो प्रदेश अनुसार, तर प्रदेश अनुसार हुँदा हुँदै पनि प्रहरी प्रशासनको जिम्मा रहने, सुप्रिन्टेन्डेन्टले ल्याउने, परीक्षा लिने त्यही सिस्टम छ। अब त्यस सिस्टममा अब म त यो भन्दिनँ कि प्रहरीबाट यो खोजबिनको छानबिनको विषय हो, कहाँबाट आउट भयो छानबिनबाट प्रश्न हुन्छ, तर प्रश्नपत्र चाहिँ त्यहाँ रहन्छ। अब आउने बेलामा सुप्रिन्टेन्डेन्टनिर परीक्षा हुनुभन्दा 15-20 मिनट पहिला क्वेसन पुगेको हुन्छ।
परीक्षा सुरु हुनुभन्दा 15 मिनट अगाडि मात्र परीक्षा केन्द्रमा केन्द्राध्यक्षले प्रश्नपत्र खोल्ने प्रष्ट प्रावधान छ।
त्यसैले यो सुरक्षाबाट, शिक्षकबाट कहाँबाट आउट भयो यो खोजबिनको विषय भयो। अर्को कुरा यो सामुदायिक विद्यालय र निजी विद्यालय, निजी विद्यालयमा आफ्नो रिजल्टलाई A+ बढी ल्याउने होड चलेको हुन्छ र सामुदायिक विद्यालयमा त्यो होड हुँदैन। त्यसकारण निजी विद्यालयहरूले त्यो होडमा लागेर कहीँबाट केही भएको हो कि त्यतातिर पनि खोजबिन हुनुपर्छ। सामुदायिक विद्यालयका शिक्षक पनि इन्भल्भ छन् भने तिनीहरू पनि त्यतिकै दोषी हुन्।
भनेपछि तपाईँको भनाइमा सामुदायिक विद्यालय भन्दा निजी विद्यालयबाट यो प्रचुर सम्भावना बढी देखिएको छ कि निजी विद्यालयहरूले यो प्रश्नपत्र आउट गर्नमा उनीहरूको संलग्नता बढी होला?
दोषी जसले गरेको छ, गराएको छ त्यो दोषी हुन्। त्यो मतलब कम्पिटिसन बढी हुन्छ र आफूलाई उन्नत देखाउने, आफूलाई अव्वल देखाउने हिसाबले मतलब अरूलाई तल र आफ्नो विद्यालयले त धेरै राम्रो गर्यो भन्ने पैसा कमाउनको लागि निजी विद्यालयहरू यस्तो काममा विगतमा देखिएका छन्।
यो विद्यार्थीहरू अब सेन्टरमा गएर सेन्टरबाट फर्किँदैछन्, अहिले उनीहरूको तपाईँले अनुहार पढ्न सक्नुहुन्छ, कस्तो निन्याउरो अनुहार, कस्तो खिन्नता बोध गर्दैछन् उनीहरूले, किनभने सेन्टरमा आज मजाले नुहाई धुवाइकन कपडा लगाएर पुरै टक्क तयारी गरेर सेन्टरमा जानु र सेन्टरमा गइसकेपछि पुनः त्यहाँबाट फर्केर आउनुलाई यो उनीहरूको मानसिकतामा असर पर्छ कि पर्दैन?
पर्छ, निश्चित नै पर्छ, तर तत्कालीन पर्छ। यसलाई विद्यार्थीहरू क्षमतावान छन्, कम उमेरका छन्, यसलाई त मेकअप गर्छन्। तर यो सामाजिक रूपमा र राजनीतिक रूपमा जुन बदनामी भइरहेछ यसलाई मेकअप गर्न टाइम लाग्छ। प्रदेशलाई पनि असक्षम छ भन्नेवालाले अब यो अधिकार पनि नहुने सुरक्षाको र अधिकार पनि नहुने र जहाँबाट यो आउट हुन्छ यो प्रदेश सरकारको बदनामी हुन जाने।
हस् त देवेन्द्र सर, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यो कुनै यस कुरामा कुनै तर्क छैन। हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो शिक्षक संघ बाराका पूर्व अध्यक्ष देवेन्द्र गिरी, उहाँसँग पनि कुरा गर्यौं र खास गरी अब निजी भनौँ विद्यालय जुन छन् संस्थागत, उनीहरूको हकमा पनि उनीहरूमा होडबाजी बढी हुन्छ भन्ने खालको पनि कुराहरू आएको छ। हामीले त्यतातिर पनि अलिकति ध्यान केन्द्रित गराउँदै निजी विद्यालय भनौँ इनप्याप्सनसँग पनि कुरा गर्न प्रयास गर्दैछौँ र इनप्याप्सनका बारा अध्यक्ष हुनुहुन्छ प्रभुलाल कुशवाहा, उहाँसँग टेलिफोन सम्पर्क हामीले गर्न खोजिरहेका छौँ। खासमा यो कुराले अब निजी विद्यालयहरूतिर कतिको असर पर्छ भन्ने कुराहरू अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ उहाँ।
सर नमस्कार।
प्रभु सर, कार्यक्रममा स्वागत छ यहाँलाई विश्वास एफएमको।
हजुर, हेलो,
विश्वास एफएमको यो कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
अहिले जुन किसिमले अब परीक्षा, आजको पनि परीक्षा रद्द भएको छ, यसको अब परीक्षा कहिले हुने भन्ने खालको कुरा र यसको निर्णय 2 बजेपछि मात्र आउने हो। विद्यार्थीहरू परीक्षा हलमा गएर फर्किँदैछन्, यसलाई कसरी लिनुभएको छ? अब तपाईँहरू निजी विद्यालयतिर यो पनि कुरा छ, खासमा यो प्रश्नपत्रहरू आउट हुने भन्ने बढी होडबाजी, बढी नम्बर आफ्नो विद्यालयले ल्याओस् भन्ने खालले इनप्याप्सनतिरका विद्यालयहरूले यो खास गरी यो प्रश्नपत्र आउट गर्छन् भन्ने खालको पनि कुराहरू आइसकेको छ, यसलाई कसरी लिनुभएको छ तपाईँले?
हेर्नु सर, जुन यस्तो किसिमको परीक्षा भइरहेको छ यो सबभन्दा ठुलो लापरवाही भन्नु पर्यो हाम्रो शिक्षा बोर्डको हो। त्यसमा पनि हाम्रो प्रशासनलाई भन्नु पर्यो। यसले गर्दा त बच्चाहरूको जुन मानसिकता छ नि त्यो कमजोर भइरहेको छ। जुन बच्चाहरूले पढ्ने एउटा रुचि थियो न, अगाडि बढ्ने एउटा रुचि थियो, त्यसमा कम भइरहेको छ सर। ज्ञानदार विद्यार्थीहरू त अझ त्यस्तो मानसिकतामा असर परिरहेको छ सर।
बारम्बार निजी विद्यालयहरूले होडबाजी गरेर मेरो विद्यार्थीले बढी नम्बर ल्याओस् भनेर क्वेसनहरू बढी भन्दा बढी लिकेज हुने भनेको त्यहाँबाट हो भन्ने खालको कुराहरू आइरहेको छ। इनप्याप्सनले यो कुरा स्वीकार्छ कि स्वीकार्दैन?
यो सबै गलत कुरा हो सर। यो निजी विद्यार्थीहरू यो विद्यालय मात्र एउटा
कसरी गलत कुरा हो? विभिन्न कालखण्डमा प्रभुजी, विभिन्न कालखण्डमा तपाईँहरूले भनौँ निजी विद्यालयहरूले यो खालको कुराहरू त्यहाँबाट भएको धेरै लिकेजहरू छन्।
यो सर, यो सरकारको मात्र एउटा षड्यन्त्र हो सर। निजी विद्यालयप्रति मात्र यो आरोप लगाउने एउटा उहाँहरूको धारणा हो। गल्ती त सबै उहाँहरू आफै गर्नुहुन्छ, किनकि क्वेसन उहाँहरूसँग छ, सबै प्रक्रिया उहाँहरूसँग छ न। तर मात्र यो बदनाम गर्ने काम हाम्रो निजी विद्यालयहरूको हो। निजी विद्यालयले त आफ्नो बालबालिकाहरूलाई स्वस्थ भावनाले त्यो पढाइरहेको छ। स्तर पर तपाईँ हेर्नुभएको छ शिक्षामा आज भन यो शिक्षालाई स्तर सुधार्ने अथवा अगाडि बढाउने काम निजी विद्यालय नै गइरहेको छ। त्यो त्यस्तो किसिमको छैन सर। निजी विद्यालयको बच्चाहरू त यस्तै ट्यालेन्ट छँदैछ आफ्नो, यसमा किन त्यस्तो रुचि राख्छ सर? त्यस्तो छैन,
अब निजी विद्यालयहरूले जुन कुरामा पनि अलिकति बढी अब भनौँ शुल्कहरू थपेर अनि विद्यार्थीहरूसँग अभिभावकहरूसँग शुल्क वृद्धि गरेर जुन कुराहरू ल्याउँछ, अहिले परीक्षाहरू सारिँदैछ, परीक्षाको डेट बढी भयो भनेर पनि त्यो खालले अब केही केही तपाईँहरूले थप गरेर लिनुहुन्छ कि नै? अब विद्यार्थीहरूलाई यति दिन बढ्यो, अब त्यसको प्रिपरेसनको लागि पनि अब फेरि लिन्छौँ भन्ने खालको कुरा छ कि छैन?
त्यस्तो छैन सर। त्यस्तो अब हामीहरूको तुरन्त अब निजी विद्यालयहरूको पनि यहाँ जनकपुर अहिले तुरन्त 11 बजेदेखि बैठक पनि छ केन्द्रको हाम्रो प्रदेशको।
त्यो बैठकमा खासमा के बारेमा के विषयमा चर्चा हुन्छ?
त्यहाँ त यो परीक्षा यो जुन किसिमको यो रद्द भइरहेको छ, क्वेसन आउट भएको छ, किन आउट भयो, कसरी आउट भयो, त्यो सन्दर्भमा हामीहरू यो हाम्रो बोर्डसँग सरकारसँग कुरा छलफल गर्नको लागि यो बच्चाहरूको मनोवृत्तिलाई तपाईँहरू एउटा भनौँ न घटाउँदै हुनुहुन्छ। जेहेन्दार विद्यार्थी जुन पढ्ने एउटा इच्छुक विद्यार्थी हो, त्यसको मनोवृत्ति तपाईँहरूले यो पास गराउन होडबारी राख्नु भएको छ त शिक्षा तपाईँको यो सरकारी सामुदायिक विद्यालयहरूमा पठन पाठनको कमी हो र पठन पाठनको कमी भएकोले विद्यार्थी उत्तीर्ण गर्न सकिरहेको छैन न। त्यो अब त्यसलाई बढाउनको लागि जुन क्वेसन आउट गरिरहेको छ, विभिन्न किसिमको षड्यन्त्र गरेर यो निजी विद्यार्थीप्रति जुन आरोप लागिरहेको छ, त्यसै सन्दर्भमा हामी अब तुरन्त 11 बजेदेखि त्यहाँ हाम्रो बोर्डको त्यहाँ बैठक।
प्रभुलाल कुशवाहाजी, तपाईँले इन्फ्याक्सनको धारणा पनि सुनेका छन्। तपाईँले आफ्नो अमूल्य समयको लागि तपाईँले विश्वास एफएमको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद सर। म पनि यो विश्वास एफएमले जुन यो कार्यक्रममा मलाई बोलाएर कुरा गर्नुभयो, यसको लागि विश्वास एफएम परिवारलाई धन्यवाद दिँदै म आफ्नो शब्द टुङ्ग्याउँदैछु सर। धन्यवाद।
हस्त धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो एनप्याप्सन 12 का अध्यक्ष प्रभुलाल कुशवाहा। हामीले विभिन्न व्यक्तित्वहरूसँग, शिक्षासँग सम्बन्धित व्यक्तित्वहरूसँग आज जोडेर अन्तर्वार्ता गरेका छौँ। खास गरी विद्यार्थीहरूको जुन मानस पटलमा यो देखिएको जुन एउटा भनौँ धेरै नै खराब दिनकै रूपमा यसलाई भनौँ 2 नम्बर प्रदेशमा फेरि पनि आज हुने सामाजिक विषयको परीक्षा पनि रद्द भएको छ। इक्जाम टेट र ग्रेड विधि बाहेकका सबै विद्यार्थीहरू गएर अब सेन्टरबाट फर्किँदैछन्। उनीहरूलाई एउटा हौसला मिलोस् र उनीहरूले योभन्दा अझ राम्रो प्रिपरेसन भनौँ, शान्त वातावरणमा गएर योभन्दा राम्रो खालले परीक्षा दिउन् भन्ने विश्वास एफएमको सम्पूर्ण टिमको तर्फबाट उहाँहरूलाई शुभकामना दिन चाहन्छौँ र हामी निरन्तर फलोअपमा छौँ, निरन्तर पहरेदारी गरिरहेका छौँ। तपाईँहरूको मनमा पनि यस्ता खालका विषयहरू जुन उठाउनु पर्ने कुराहरू छन्, विश्वास एफएमले यो कुरालाई चर्चाको विषय बनाइदियोस् भन्ने खालको कुरा छ भने तपाईँले हाम्रो टेलिफोन नम्बर छ 053 55 14 04, यसमा फोन गरेर आफ्नो प्रतिक्रियालाई राख्न सक्नुहुन्छ। हामी त्यसलाई कार्यक्रममा स्थान दिने प्रयास गर्नेछौँ। अहिलेको लागि प्रविधिमा साथ दिने रञ्जित यादवसँगै म साजिर मन्सुरलाई बिदा दिनुहोस्। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार। अँध्यारोको छाती चिर्दै प्रकाशमय बनाउन, ठाउँ ठाउँको फूल बटुल्दै फूलवारी बनाउन, गीत संगीत सूचनासँगै मनोरञ्जनको वास 93.6 मेगाहर्जमा यो हो रेडियो विश्वास। यो हो रेडियो विश्वास।
Biswas time check.
अहिले हाम्रो स्टुडियोको घडी अनुसार 8 बज्यो।
This song is brought you by Antonio Branch's YouTube channel.